पनि क्रमशः पाइपलाइनको विस्तार गरिनेछ। नगरवासी व्यक्ति र समुदायलाई आकाशीय पानी सङ्कलन कार्यमा प्रोत्साहित गरिनेछ। भूमिगत पानी डिप बोरिङ गरी गर्ने कार्यलाई नियन्त्रित र व्यवस्थित गरिनेछ। साथै जमिनमुनि पानी पुनर्भरण कार्यलाई प्रोत्साहित गरिनेछ।
विकास साझेदार संस्थाको समेत सहयोग लिइनेछ। प्रारम्भिक बाल विकासलाई आइसिटी प्रविधिद्वारा कक्षा सञ्चालन गर्दै निशुल्क शिक्षा कार्यक्रमलाई सुदृढ गर्दै माध्यमिक तहको शिक्षालाई सुनिश्चित सँगै निरन्तरता दिइनेछ। माध्यमिक तहको शिक्षाको पहुँचमा अभिवृद्धि गर्दै गुणस्तर सुधारमा जोड दिइनेछ। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगिनेछ। प्राविधिक धारतर्फको शिक्षा विकास तथा विज्ञान विषयमा 10+2 का कक्षा सञ्चालनमा जोड दिइनेछ। प्राविधिक धार भएका विद्यालयका कक्षा 9, 10, 11 र 12 का छात्र छात्राहरूलाई उद्यमशील बनाई रोजगारी सिर्जनातर्फ उन्मुख गराइनेछ। छात्र छात्राहरूलाई पढ्दै कमाउँदै रमाउँदैको नीति अवलम्बन गरिनेछ। शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि गर्दै गुणस्तर सुधारमा जोड दिइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरूको बीचमा शैक्षिक उपलब्धिका लागि प्रतिस्पर्धाको वातावरण सिर्जना गरिनेछ। सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्या, शैक्षिक गुणस्तर तथा भूगोलको आधारमा एक आपसमा मर्ज गर्ने तथा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अनुपातको आधारमा नगरभित्र शिक्षक दरबन्दी मिलान कार्यलाई निरन्तरता दिइनेछ। ठुगुरा असहाय बालबालिकाहरूको पालन पोषण, संरक्षण र शिक्षाको लागि नगरपालिकाबाट उचित व्यवस्था मिलाइनेछ। यस्ता बालबालिकाहरूको उच्च शिक्षामा सहयोग तथा रोजगारी सिर्जनामा पहल गरिनेछ। उच्च शिक्षाको पहुँचलाई सहज बनाउन नगरभित्र सञ्चालित क्याम्पसहरूको विकासका लागि आवश्यक व्यवस्था मिलाइनेछ। साथै जेहेन्दा तथा विपन्न छात्र छात्राहरूलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था निरन्तरता दिइनेछ। विद्यालय कर्मचारी, बाल विकास सहजकर्ता र सिकाइ केन्द्रका सहजकर्ताहरूलाई सङ्घीय सरकारले विनियोजन गरेको रकममा नगरपालिकाको न्यूनतम तलब भत्ताको व्यवस्थालाई निरन्तरता दिइनेछ। प्राविधिक विद्यालयको संरचना तयार भइसकेको आर्थिक वर्ष 81-82 भित्र प्राविधिक धार सञ्चालनको लागि आवश्यक प्रक्रियाको पहल गरिनेछ। राजापुर नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा 10+2 को विज्ञान विषयको कक्षा सञ्चालन गर्ने सामुदायिक विद्यालयलाई थप अनुदानको व्यवस्था गरिनेछ। साथै विज्ञान संकायलाई उच्च शिक्षासम्म प्राथमिकतामा राखिनेछ। अमर शहीद श्री दशरथ चन्द माध्यमिक विद्यालयमा कृषि पशु प्राविधिक भवनको लागि सङ्घ सरकारसँग पहल गरिनेछ। पालिकाभित्र रहेका सबै विद्यालयहरूमा शैक्षिक गतिविधि निगरानी गर्न डिजिटल मोनिटरिङको व्यवस्थाका लागि CCTV camera प्रविधि जडान गरिनेछ। महिला सशक्तिकरण तथा बाल बालिका सम्बन्धी नीति। महिला, एकल महिला, दलित महिला, अपाङ्ग महिला, मुक्त कमदरी महिला, उद्यमीलाई सबै किसिमको तालिममा 50% नघटाई सहभागी गराउने प्राथमिकताको नीति लिइनेछ। सामाजिक समावेशीकरण नीति निर्माण गरी लैङ्गिक मैत्री बजेटमा जोड दिइनेछ। एकल महिला, रोजगार महिला, बेरोजगार महिला तथा अति पिछडिएका र विपन्न महिलाहरूको लागि रोजगारमूलक सिप र तालिमको व्यवस्था गरिनेछ। सबै प्रकारका घरेलु हिंसा न्यूनीकरण गरिनेछ। लैङ्गिक हिंसा अभियान वर्ष मनाउनको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनका लागि सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। बाल विवाह न्यूनीकरण तथा महिला सशक्तिकरणका लागि लैङ्गिक उत्तरदायी बजेट निर्देशिकाले निर्देशन गरे बमोजिममा सचेतना आय मूलक र सिपमूलक लैङ्गिक मैत्री क्रियाकलाप सञ्चालन गरिनेछ। बालविवाह रोकथाम तथा न्यूनीकरणको लागि बालविवाह न्यूनीकरण रणनीति र नीतिलाई कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद नीति। रोजगारी सिर्जना गर्नका लागि युवा स्वरोजगार कोष स्थापना गरी युवा उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई पुनर्बल बढाउने सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गरिनेछ। युवाहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने अवसरको सिर्जना गरिनेछ। साथै महिला खेलाडीहरूलाई प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलप्रति रुचि बढाउन नगर कप, मेयर कप, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै उत्कृष्ट खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। खेलकुद प्रवर्धनका लागि नगरमा बहुउद्देशीय नगर कभर्ड हल निर्माणका लागि पहल गरिनेछ तथा राजापुर नगरपालिकामा ब्याडमिन्टन कभर्ड हल यसै आर्थिक वर्षभित्र निर्माण कार्य सम्पन्न गरिनेछ। वडा क्लब गठन तथा नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। खेलकुद तथा स्काउट कार्यक्रम आयोजना गरी युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। राजापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण सार्वजनिक कार्यालयहरूमा स्तनपान कक्ष विस्तार गरिनेछ। संस्कृति तथा पर्यटन। नगरपालिका स्तरीय मेला प्रदर्शनी कार्यक्रम सञ्चालन गरिनेछ। चर्चामा रहेको पर्याप्त विकास हुन नसकेका पर्यटकीय स्थानको बारेमा अध्ययन गरी 10 वर्षीय पर्यटन विकासको योजना निर्माण गरिनेछ। नगरपालिकाभित्रका विद्यालयहरूसँगको सहकार्यमा नगरपालिकाभित्र गर्न सकिने सांस्कृतिक जात्रा वा मेलाको आयोजना गरिनेछ। खेल पर्यटनको माध्यमबाट राजापुर नगरपालिकालाई चिनाउने तथा आयमा वृद्धि गर्ने रणनीति लिइनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ। यस नगर क्षेत्रभित्र रमणीय गेरुवा कर्णाली नदीको आसपासमा पर्यटकहरू रमाउने उद्देश्यले गुणस्तरीय एवं अर्गानिक होटेल, रैथाने बाली तथा रिसोर्ट निर्माणको लागि निजी लगानीकर्ताहरूलाई प्रोत्साहन गरिनेछ। राजापुर नगरपालिका वडा नम्बर 2 मा रहेको राष्ट्रिय थारू सङ्ग्रहालयको संरचना निर्माणको पहल गरिनेछ। रमणीय प्राकृतिक सम्पदा अर्नमुवा तालको संरक्षण तथा विकास गरिनेछ। लोपोन्मुख जाति सोना होमस्टे लगायत अन्य क्षेत्रमा थारू होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। पर्यटकलाई आकर्षण गर्न गेरुवा कर्णाली नदीको किनारमा डल्फिन अवलोकन भ्यू टावर निर्माण गर्न निजी क्षेत्रलाई लगानी गर्न वातावरण सहज गरिनेछ। वडा नम्बर 10 मा रहेको निर्माणाधीन कोठियाघाट पिकनिक स्पोटलाई पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। वन तथा वातावरण विपद व्यवस्थापन सम्बन्धी नीति। प्रत्येक वडामा आपतकालीन उद्धार समूह गठन गरी उनीहरूलाई प्राथमिक उपचार तालिम प्रदान गरिनेछ। विपद फोकल शिक्षकहरूलाई तालिमको व्यवस्था गरिनेछ। विपद व्यवस्थापनको लागि सङ्घ र प्रदेश सरकार लगायत अन्य दातृ निकायसँग समन्वय सहकार्य गर्ने नीति लिइनेछ। विपद व्यवस्थापन कोषमा पर्याप्त रकम विनियोजन गरी सम्भाव्य विपद पूर्व सावधानीका उपाय र विपद पश्चात हुने क्षति न्यूनीकरण र राहत तथा पुनर्स्थापना कार्यलाई प्रभावकारी ढङ्गले निरन्तरता दिइनेछ। जीविकोपार्जनका लागि वनको अवधारणालाई सार्थक तुल्याउन यस नगरपालिकाभित्र रहेका सामुदायिक साझेदारी वनको वैज्ञानिक व्यवस्थापनमा जोड दिइनेछ। नगरका सार्वजनिक प्रकृतिका क्षेत्रहरूको अतिक्रमण बढ्दै गएकोले प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा सार्वजनिक जग्गा संरक्षण उपसमिति गठन गरी सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा, ताल, पोखरी, गौचर लगायतका सार्वजनिक महत्त्वका क्षेत्रको संरक्षण तथा सम्वर्धन गरिनेछ। सौर्य ऊर्जाको प्रयोग गरी विद्युतीय ऊर्जाको खपत गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जाको प्रयोगलाई उच्च प्राथमिकता दिइनेछ। जलवायु परिवर्तन तीव्र रूपमा भएको हुँदा यसका बहुआयामिक असर र जोखिमहरू देखा परेका छन्। यसले पर्यावरणमा र आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा नकारात्मक असरहरू पारेको छ। समयमै गरिने जोखिम न्यूनीकरण र अनुकूलनका प्रयासले जलवायुजन्य हानि तथा नोक्सानीलाई कम गरी समुदायको अनुकूलन क्षमता र जलवायु उत्थानशील विकासलाई प्रवर्धन गर्ने कार्यक्रम र क्रियाकलापहरू सञ्चालन गरिनेछ। आम सर्वसाधारण, बालबालिका र नागरिकको व्यवहार वातावरण र जलवायु मैत्री बनाउन व्यक्ति, घरधुरी, विद्यालय, टोल टोलमा फोहोर मैला व्यवस्थापन, निजी र सार्वजनिक जग्गामा वृक्षारोपण, प्लास्टिकको न्यून प्रयोग, जैविक पदार्थ, फोहोर पराल, नल, ढोट, प्लास्टिक गदाउने कार्य पूर्ण रूपमा रोक लगाइने सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका संवेदनशील र जोखिममा रहेका सिमसार, पोखरी, चतिया, तालतलैयाहरूको संरक्षण गर्ने कार्यक्रम समावेश गरी स्थानीय महिला, युवा र सामाजिक सङ्घ संस्थाहरूको सहभागितामा वातावरण संरक्षण, जलवायु परिवर्तनको स्थानीय अनुकूलन योजनाहरू सञ्चालन गरिनेछ। उन्नत सुधारिएको चुलोको उपयोग कार्यमा विस्तार गरी इट्टा भट्टा र अन्य कारखानामा हुने उत्सर्जनलाई कटौती गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। विद्युतीय र अन्य स्वस्थ प्रविधिबाट उत्पादित इट्टाहरूको प्रयोगमा खाली बाँझो सार्वजनिक निजी जग्गालाई हरित उद्यानको रूपमा विकास गरिनेछ। टोल विकास सरसफाई अभियान सञ्चालन गरिनेछ। ड्रोन क्यामेराको प्रयोग मार्फत विपदको समयमा उद्धार र राहत वितरणलाई प्रभावकारी बनाइनेछ। साथै अटोमेटिक साइरनको व्यवस्था गरिनेछ। प्रत्येक महिनाको अन्तिम शुक्रबारलाई डिजिटल र पेट्रोल रहित सवारी साधन कार फ्री डे घोषणा गरी कार्बन उत्सर्जन न्यूनीकरणको अभियान चलाइनेछ। मृत्यु संकायमा आवश्यक पर्ने काठ दाउराको व्यवस्थापनका लागि सामुदायिक वनसँग समन्वय गरिनेछ। वडा नम्बर 10 मा अवस्थित गौशालालाई थप व्यवस्थित गरिनेछ। बजारमा छरिएका चौपाया व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति, दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। दिगो विकास लक्ष्यको कार्यान्वयन प्रक्रियालाई तीव्रता दिइनेछ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने लक्ष्यहरू प्राप्त गर्न नगरपालिकाले दिगो विकास रणनीति बनाई लागू गरिनेछ। दिगो विकास लक्ष्यको स्थानीयकरण र सूचनामा आधारित आयोजना प्राथमिकरण गरिनेछ। दिगो विकास लक्ष्य कार्यान्वयनमा निजी क्षेत्र, सहकारी क्षेत्र, विकास साझेदार, गैर सरकारी क्षेत्र र अन्य सबै सरोकारवालासँगको सहकार्यलाई थप प्रभावकारी तथा नागरिकलाई सूचना दिने मोबाइल एप्लिकेसनहरूको प्रयोग गरिनेछ। राजापुर नगरपालिकाको एकीकृत मोबाइल एप्सको बारेमा प्रचार प्रसार गरिनेछ। नगरपालिका सबै वडा कार्यालयहरूमा इन्टरनेट सेवा प्रभावकारी स्वामित्व ग्रहण नगरेसम्म विकास प्रयासहरू दिगो तथा प्रभावकारी हुन सक्दैनन्। तसर्थ नगर क्षेत्रभित्र बर्गर प्रणालीलाई विकासको आधार स्तम्भका रूपमा परिचालन गरिनेछ। नगरपालिकाको कार्य सम्पादनलाई पारदर्शिता र जवाबदेहिता कायम हुने गरी छिटो छरितो गुणस्तरीय प्रविधि मैत्री बनाइनेछ। यसका लागि उच्च प्रविधि प्रयोगमा ल्याई डिजिटल प्रणाली घोषणाका सूचक र अभियान सञ्चालन गर्नेछ। विद्युतीय सेवा प्रवाहबाट नगरपालिकाको कार्य सम्पादन गर्ने प्रणालीको विकास गर्दै भ्रष्टाचारको न्यून सहनशीलताको नीति अवलम्बन गरिनेछ। सेवा प्रवाहका हरेक क्षेत्रमा प्रविधिको विकास तथा विस्तार गरी विद्युतीय शासन ई-गभर्नेन्सलाई कार्यान्वयन गर्ने नीति लिइनेछ। नगरवासीहरूको राय सुझाव सङ्कलन, गुनासो व्यवस्थापन, जवाबदेहिता वहन गर्नका लागि नगरपालिकासँग नगरवासीको सोझो सम्पर्कको लागि हरेक वडामा नगर कार्यपालिकामा गुनासो पेटिकाको व्यवस्थालाई निरन्तरता दिइनेछ। जनताको गुनासो स्थापनाका लागि नगर कार्यपालिकामा नगर प्रमुखको संयोजकत्वमा एक वडा कार्यालयमा वडा अध्यक्षको संयोजकत्वमा गुनासो व्यवस्थापन समिति गठन गरी गुनासोको सुनवाई गरिनेछ। 10वटै वडा कार्यालयबाट सङ्कलन हुने राजस्वलाई इन्टरनेट कम्प्युटर सिस्टमबाट नगरपालिकाको
किन?
मैले हिजो मेयर साहबले फोन गर्नुभएको थियो,
केन्द्रीकृत राजस्व प्रणालीमा आबद्ध गराउने कार्यलाई
ए,
लाइभ गर्नुपर्छ भनेर।
व्यवस्थित गर्दै लगिनेछ। नगरबाट प्रदान गरिने सेवाको सम्बन्धमा
कोही बेला मुजी आउँछ भनेर
मलाई म्यासेज पठाएछन्, म देखाउँछु,
जनतालाई सूचित गर्न नागरिक बडापत्रलाई डिजिटल नोटिस बोर्डका
नआउने भनेको थियो हामीलाई पनि।
हेर्नु न, मलाई पठाएछन् कि
माध्यमबाट सेवा सम्बन्धी जानकारीलाई सहज तुल्याइनेछ।
के भन्छ
आन्तरिक स्रोतको परिचालनबाट नगरको वित्तीय सबलीकरण र आर्थिक स्थायित्व कायम गरिनुका साथै नगरको वित्तीय पक्षलाई समग्र आर्थिक समृद्धिको मूल आधार बनाइनेछ। नगरपालिकाको कार्य सम्पादनलाई छिटो छरितो, पारदर्शी, गुणस्तरीय र प्रभावकारी बनाउन कर्मचारी तालिम, क्षमता विकास सम्बन्धी कार्यक्रम, कार्य सम्पादनमा आधारित अतिरिक्त समय काम गरे बापतको
राख्नुहोस् न।
कान्तिपुरको पत्रकारले 2,13,000 रुपियाँ दिएको थियो कान्तिपुरले।
सुविधा दिने व्यवस्था निरन्तरता दिइनेछ।
अनि के भन्छ भने हामीलाई भनेर 2,13,000 रुपियाँ लिएको थियो कम्ती कम्तीमा।
जनप्रतिनिधिलाई समयानुकूल प्रविधि मैत्री बनाउन र क्षमता विकास गर्न तालिम तथा डिजिटल लिट्रेसी प्रोग्राम सञ्चालन गरिनेछ। विविध समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमैनचैन नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग, ध्यान तथा प्रवचन जस्ता उत्प्रेरणात्मक मोटिभेसन कार्यक्रमहरूको सञ्चालन गरिनेछ। बालश्रम मुक्त, बालविवाह मुक्त, बालमैत्री पालिका, बाल वातावरण मैत्री, प्लास्टिक प्रयोगको न्यूनीकरण, धुवारहित, पूर्ण सरसफाइयुक्त, पूर्ण साक्षर नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला, बालबालिका, आदिवासी जनजाति, दलित, अपाङ्ग, पछाडि परेको वर्ग तथा समुदायलाई विकासको मूलधारमा समाहित गर्न प्राथमिकता दिइनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारको रूपमा लिइनेछ र उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी र परिचालन गरिनेछ। बेपत्ता व्यक्तिका पत्नीलाई मासिक जीविकोपार्जन भत्ता वितरणलाई निरन्तरता दिइनेछ।
पत्नीलाई मात्रै, श्रीमानलाई पनि
जनतासँग नगर प्रमुख र उपप्रमुख कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर स्तरीय खुल्ला व्यायामशाला सञ्चालन गरिनेछ। राजापुर नगरपालिका अन्तर्गतका सम्पूर्ण सरकारी कार्यालयमा बजारमा पाइने कोक, फन्टा लगायतका चिसो पेय पदार्थमा प्रतिबन्ध लगाइएर स्थानीय कृषि र पशुजन्य उत्पादनलाई प्रयोगमा ल्याइनेछ।
त्यो त आवश्यक छ।
मनोसामाजिक परामर्श सेवा कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ।
उसलाई ध्यान गर्ने
रोजगार तथा स्वरोजगार सम्बन्धी नीति। नगरभित्रको बेरोजगार युवा युवतीहरूलाई स्वरोजगार बनाउन स्थानीय स्रोत साधनको उपयोग हुने गरी परम्परागत पेसा तथा आधुनिक सिपसँग सकारात्मक गराउन विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिनेछ।
भोट माग्ने खामदारी पनि छैन, पैसा पाइँदैन।
साथै दलित समुदायको सिप र कलालाई आधुनिकीकरण गर्नका लागि तालिम र सामग्रीको व्यवस्था गरिनेछ।
हिजो आएको हिजो त धेरै गराइदियो मैले। हिजो
नगर क्षेत्रभित्रका बेरोजगारहरूको पहिचान गरी सङ्घीय सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्न थप क्षेत्रहरूको पहिचान गरी रोजगार कार्यक्रम अगाडि बढाइनेछ।
3000को हरिदाईले गरे, 1500को बिनीले, 1500को कमल पाण्डेले 1500को, राजकुमार खड्काले 1500को, महासरले धेरै गराइदियो। आएको थियो, मलाई भेटेको
दीर्घकालीन रूपमा राजमार्ग क्षेत्रमा नगरपालिकाको उत्पादन मात्र प्रदर्शनी एवं बिक्री वितरण गर्ने कोसेली घरको अवधारणालाई क्रमिक रूपमा मूर्त रूप दिइनेछ।
पछि बैङ्कतिर पठाइदिएँ।
विपन्न परिवारका व्यक्ति समुदायहरूलाई प्राथमिकता सूचीका आधारमा रोजगारको अवसर प्रदान गरिनेछ। स्थानीय स्तरमा रोजगारीका थप अवसरहरू सिर्जना हुन सक्ने प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन गरी व्यवसाय सञ्चालन गर्न प्राविधिक संकायता प्रदान गर्ने र व्यवसाय सुरु गरेका व्यक्तिहरूका लागि अनुदानको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका तथा भिसा स्वीकृति भई जान नपाएका बेरोजगार युवाहरूलाई रोजगार सेवा केन्द्रमा सूचीकृत गरी रोजगारका अवसरहरूमा प्राथमिकता दिइनेछ। बेरोजगार, शहीद तथा बेपत्ता परिवारलाई दण्ड पीडित अति विपन्न समुदायका व्यक्तिहरूका लागि आय आर्जन, उद्यमशीलता तथा जीविकोपार्जन कार्यक्रम निरन्तरता दिइनेछ। साथै निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। वार्षिक बजेट तथा कार्यक्रमको कार्ययोजना बनाई समयमै लक्षित उपलब्धि हासिल गर्ने नीति लिइनेछ। सामाजिक न्याय, विवाद समाधान तथा निरूपण नीति। समुदायमा हुने विकृति तथा परम्परागत प्रथा व्यवहारका कारण हुने समुदाय विवादलाई वडा स्तरको मेलमिलाप सहजकर्ताको माध्यमबाट समाजमा सद्भावको भावना कायम गर्ने नीति लिइनेछ। विवाद न्यूनीकरण, दिगो शान्ति र द्वन्द्व व्यवस्थापनमा मेलमिलापको माध्यमबाट सामाजिक न्यायको सहज पहुँच पुर्याइनेछ। नागरिकको गुनासो तथा उजुरी दर्ताको व्यवस्था सफ्टवेयर प्रणालीको व्यवस्थाबाट सङ्कलन गर्ने र न्याय सम्पादनमा प्रभावकारिता ल्याइनेछ। विपन्न, असहाय र अति गरिब परिवारको लागि विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। स्थानीय संस्कृति, वेशभूषा, रहनसहनलाई जगेर्ना गर्नेछ।
जुम केही भइरहेन।
समुदाय सुधार योजना निर्माण गरिनेछ।
जुम नहुने रहेछ, कहिले कहिले आउने।
विकास साझेदार सङ्घको सहकार्य राजापुर नगरपालिकालाई कार्यक्षेत्र बनाई कार्य गर्ने विकास साझेदारसँग समन्वय गरी समग्र दिगो विकासका लक्ष्य र सूचकलाई मुख्य आधार बनाई जनताको जीवनस्तर उकास्ने, उत्पादनमा वृद्धि गर्ने, जोखिम न्यूनीकरण गरी मानवीय संवेदनशीलतामा सहयोग पुर्याउने, जोखिम क्षेत्रमा बसोबास गरेका नागरिकलाई बस्ती विकासको योजना ल्याई समुदाय एकीकृत गर्ने, शिक्षा, स्वास्थ्य, उच्च दिगो गुणस्तरीय सेवा प्रदान गर्ने तथा कार्य सम्पादन विकास साझेदारसँग कार्य गर्ने सहज वातावरण सिर्जना गरिनेछ।
कोक फ्यान्टा बन्द गरिने अनि दारू सल्टो बन्द गरिने।
यस्ता कार्यका लागि विकास साझेदार संस्थाको सहयोग अपरिहार्य हुनेछ। आदरणीय सभा अध्यक्षज्यू, प्रस्तुत नीति तथा कार्यक्रम प्रस्ताव गर्दा सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वच्छ र सक्षम जनशक्ति विकास गर्ने, विकासलाई समावेश, जनमुखी, नतिजामुखी, सामाजिक न्यायमा आधारित बनाउने, सुशासन कायम गर्ने गराउने समृद्ध राजापुर नगरपालिकाको दीर्घकालीन उद्देश्य राखिएको छ। यो नीति तथा कार्यक्रम सङ्घीय लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय, समन्यायिक आर्थिक विकास, दिगो।
कोक फ्यान्टा बन्द गरिने अनि दारू